शांति किसे नहीं चाहिए, सुख किसे नहीं चाहिए। जीवन में कितने प्रकार की अशांतियां।
सम्पूर्ण साधक साधिकाहरूमा मेरो हार्दिक नमस्कार, साधुवाद छ। र यहाँ जति पनि संरचनाहरू बनेको छ त्यसको परम उद्देश्य भनेको चाहिँ एउटा ध्यानको एउटा वातावरण बनाउने, ध्यानको एउटा आश्रम बनाउने र ध्यानको माध्यमबाट आध्यात्मिक जागरणको माध्यमबाट चाहिँ समस्त मानव जातिलाई चाहिँ कल्याण गर्ने हाम्रो उद्देश्य भएको हुनाले त्यो उद्देश्य अनुरूप नै हामीले यहाँ विभिन्न संरचनाहरू बनिरहेको छ। र त्यसमा चाहिँ यहाँ हजुरहरूले देखिसक्नुभयो, गोलघरमा चाहिँ त्यहाँ ध्यान छ। त्यो ध्यान केन्द्र भनेको चाहिँ के कस्तो भने गुरु बिना जो आएर पनि स्वतन्त्र हिसाबले गर्न मिल्ने त्यो हिसाबले बनेको हो। र त्यसको साथसाथमा हामीले चाहिँ यो बिपश्यना ध्यान विश्वमै प्रख्यात भएको हुनाले र यो सिस्टमेटिक पनि छ। त्यो भएको हुनाले चाहिँ यो ध्यानलाई पनि हामीले यहाँ जोड्न सक्यो भने सुनमा सुगन्ध हुन्छ भन्ने लागेरै सुरुमा चाहिँ उहाँ गुरुसँगै हाम्रो इन्द्र मार्फत चाहिँ गुरुसँग सम्पर्क भयो र त्यस अनुरूप नै आज हामी यहाँ हाम्रो अनुरोधलाई स्वीकार गरेर टाढादेखि लुम्बिनीदेखि पोखरादेखि दुःख कष्ट सहेर विभिन्न असुविधाहरू सहेर हाम्रो ठाउँमा आइदिनु भयो र यहाँ यो भूमिमा चरण स्पर्श गरिदिनु भयो। त्यसप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको चाहिँ ज्ञान विद्या फेरि फेरि लिने अवसर अवश्य मिल्नेछ। त्यसको लागि चाहिँ सदा सदाको लागि हार्दिक स्वागत हामी सबैको तर्फबाट चाहिँ स्वागत गर्दै र आज जो हामीले ध्यानको विधि गुरुबाट हामीले चाहिँ सिक्ने मौका पायौँ र त्यो थोरै अनुभव गर्ने सौभाग्य मिल्यो। र यो चाहिँ यति थोरै यो एउटा डेमोन्स्ट्रेसनको रूपमा मात्रै भयो र यसले धेरै लाभ लिन सकिन्न होइन। अब यसलाई धेरै लाभ लिनको लागि चाहिँ 10 दिनको एउटा प्याकेज छ उहाँहरूको। 10 दिने यो बिपश्यना ध्यान को लागि चाहिँ हामीले उहाँहरूको सुझाव अनुसार हामीले के गर्नुपर्ने त्यो हामी गर्न तयार रहनेछौँ। र हामी सबैको तर्फबाट चाहिँ गुरुहरूलाई यही ठाउँमा बिपश्यना ध्यानको शिविर 10 दिने ध्यान शिविर सञ्चालन गरिदिनको लागि हामी सबैको तर्फबाट हामीले हार्दिक अनुरोध गर्दछौँ। किनभने यो विश्व प्रख्यात भएको हुनाले त्यो हिसाबले नै यहाँको चर्चा हुनेछ। हामीले त्यो किसिमले यसलाई प्रचार गर्ने उद्देश्य पनि रहेको हुनाले र मानव जातिलाई कल्याण गर्ने उद्देश्य भएको हुनाले चाहिँ हामीले यो हिसाबले हजुरहरूलाई सहयोगको अपेक्षा गर्दै आजको यहाँसम्म आउनुमा जो एउटा यातायातको लागि चाहिँ मालिका पालिका को प्रमुखज्यूले चाहिँ र प्रमुखज्यूले र एउटा अर्को जीपको चाहिँ फेरि हाम्रो दाई आदरणीय दाई बुद्धि जुगजलीज्यूले यो यातायातको लागि डोनेसन गर्नुभएकोमा उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिँदै मैले यहाँहरू सबै गुरुहरूलाई पनि एकदम आभार व्यक्त गर्दै मेरो छोटो आफ्नो अनुभव चाहिँ यही अन्त गर्छु। धन्यवाद।
गर्छन् भने महिलाहरूले चाहिँ फेरि अलग डाइनिङ हलमा भोजन ग्रहण गर्छन्। हामीलाई मुख्य आवश्यकता पर्ने भनेको चाहिँ यिनै हुन् र महिलाहरूको र पुरुषहरू दुइटैको क्षेत्र अलग अलग हुन्छ। महिला र पुरुषहरू सँगै एकै ठाउँमा भनौँ न एउटै बाटोबाट जाने त्यस्तो हुँदैन, अलग अलग ठाउँबाट हिँड्ने हुन्छ, उनीहरूको लागि अलग अलग नै हुन्छ। हामीले त्यो तरिकाले चाहिँ यहाँ बनाउनु पर्ने हुन्छ, जुनसुकै यी सबै कुराहरू बनाउनु पर्दाखेरि। अब क्षमताको कुराको लागि हामीले कमसेकम जस्तो यहाँ हजुरहरूको लागि सेवा गर्न आउने बेलामा जति नै सङ्ख्या भनौँ न 30, कस्तो भने सेवा गर्नको लागि कम्तीमा 10-12 जना चाहिँ सेवक सेविकाहरू आउनुपर्ने हुन्छ। उहाँहरू यहाँ टिचरसहित गरेर 10-12 जना जति उहाँहरू आउनुपर्ने हुन्छ, महिला पुरुष र भनौँ न सेवक, पुरुष सेवकहरू र महिला सेविकाहरू प्लस टिचर गरेर 10-12 जना हुनुहुन्छ, उहाँहरू आउनुपर्ने हुन्छ।
सेविका।
अब त्यतिजना आइसकेपछि हामीसँग यहाँ कमसेकम 30देखि 40 जना, अब महिलाहरू 15-20 जना र पुरुषहरू 15-20 जना हुनुभयो भने कमसेकम 30-40 जना जसले सेवा गर्न आउनुभएकोहरूबाट त्यति सेवाग्राहीहरू हुनुभयो भने त्यो चाहिँ बेटर होला। त्यही भएर हामीले कस्तो भने कमसेकम 40 अथवा 50 जनासम्मको चाहिँ अट्ने एउटा हल बनाउन सक्यो भने पनि राम्रो, एटलिस्ट कमसेकम 40, किनकि 10 जना जति त अब सेवक सेविका नै हुनुहुन्छ होइन, अनि कमसेकम 30 जना हुनुभयो भने त्यो ठिक होला। अब त्यसको लागि हामीसँग यहाँ जुन अहिले हल बनेको छ त्यहाँ त्यो अलिकति सानो जस्तो लाग्छ क्या हामीलाई चाहिँ। अब त्यही भएर अब त्यसको लागि चाहिँ कता बनाउने, कसरी बनाउने, त्यसको लागि फेरि सल्लाह गर्नु पर्ला होइन। अब हजुरले अघि चाहिँ तलको हलको चाहिँ त्यसलाई अलिकति एक्सपान्ड गर्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अघि, त्यसलाई मिल्छ या मिल्दैन होइन। अनि अर्को कुरा के हो भने हल चाहिँ कमसेकम अलिकति माथिल्लो भागमा र बस्ने निवासहरू, खाना खाने ठाउँहरू त्यो अलिकति तल तल, किनकि भूमिको हिसाबमा है हल अलिकति माथि ध्यान गर्ने चाहिँ। अनि त्यसपछि हजुर तल।
यतै साइडमा ठिक छ होइन त हल? यतै साइडमा तपाईँले भन्नुभएको हल चाहिँ यतातिर।
चक्खुमन्तस्स सिरिमतो सिखिसपि नमत्थु सब्बभूतानुकम्पिनो वेसभुस्स नमत्थु नाहतकस्स तपस्सिनो नमत्थु ककुसन्धस्स मारसेनप्पमदिनो कोनागमन्तु विपमुत्तस्स सब्बधि अङ्गिरसस्स नमत्थु सक्यपुत्तस्स सिरिमतो यो इमं धम्मं अदेसेसि सब्बदुक्खपनुदनं ये चापि निबुज्जाना अपि सुना महन्ता वीतसारदा हि देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया दान पमुच्चन्तु सब्बे अम्यातिका सुखिता होन्तु दुःखा पमुच्चन्तु सब्बे पिसा सब्बे यक्खा सब्बे पेता सुखिता होन्तु दुःखा पमुच्चन्तु सब्बे आचार्य उपाध्याय सुखिता होन्तु दुःखा पमुच्चन्तु सब्बे नखत्ता सुखिता होन्तु दुःखा पमुच्चन्तु सब्बे देवा सुखिता होन्तु दुःखा पमुच्चन्तु सब्बे ते सब्बेपि दुःखस्स करोन्तु संखयं धातु चिरं शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सचवजेन सोति ते होतु सर्वदा। नाथि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सचवजेन सोति ते होतु सर्वदा। नाथि मे शरणं अन्यं संघो मे शरणं वरं। कालेन धम्म साखच्छा एतं मङ्गलमुत्तमं तपो च ब्रह्मचर्यं च अरिय सच्चान दर्शनं निब्बान साक्षी किरिया च एतं मङ्गलमुत्तमं। फुठस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति अशोकं विरजं खेमं।